हेलो एन्ड गुड मर्निङ, नमस्ते, शुभ बिहानी सम्पूर्णलाई। फेरि पनि हामी उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागतको साथ बिहानीको नमस्कार।
नमस्कार।
लाटा, मास्क खोल न, मास्क खोल न। हो, यस्तै हेर्नु मान्छे कहाँ मास्क लगाएर हुन्छ भनेको।
नै, मलाई यो भिडभाडमा अलिक डर लाग्छ कि।
आज
सरिहाल्छ ल झ्याप्पै।
आज चाहिँ लाटालाई फेरि खासै सन्चो पनि छैन। फेरि ऊ चाहिँ रातभरि कामबाट आएको होइन। टक्क लगाएर आज के भन्छ अरे, गएकोमा मेनदान पनि सुरु भइसकेको छ। यसैको क्रममा आज हामी बिहानै आइसकेका छौँ। खासमा मेरो त 11 बजे थियो, तर लाटाको चाहिँ अलिक चाँडो भएको कारणले म चाहिँ लाटाको चाहिँ साथी आइदिएको। उसलाई केही हौसला प्रदान गर्नका लागि म चाहिँ साथ सपोर्टको लागि मात्रै आएको। र यतिखेर हामी ताकेसिताको स्टेसनबाट वासीतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो सधैँ कलेज जाने बाटो है। यो पछाडिको भाग चाहिँ यो ताकेसिता हो र यो अबको यात्रा वासीतर्फ। र आजको मौसम भन्नुपर्दाखेरि बबाल छ। यस्तो राम्रो मौसम छ, यस्तो राम्रो मौसम छ कि तपाईँ फोटो, भिडियो, टिकटक यताउता दायाँ बायाँ गर्नको लागि आजको चाहिँ बबाल छ है, बबाल। मतलब तपाईँ डेटिङ जाने साथीहरूको लागि त झन् बबाल छ आज। टक्क लाएर रुखको छहारीमा बसेर एकले अर्काको मिठो मिठो गफ सुनेर साथ दिने र अर्कोले चाहिँ भनेर साथ दिने टाइपको मौसम गार्डन गार्डन छ हौ साथीहरू आज। लाटा केही बोल न, म मात्रै पत्र पत्र भयो।
अनि मौसम त च्यालेन्ज त दिएछ।
दिएछ।
डेटिङ जाने च्यालेन्ज दिएछ। दारू खाने च्यालेन्ज दिएछ, तर के गर्नु, काम छ रातभरि।
दारू चाहिँ टक्क समय मिलाएर खाने चिज हो होइन, जुनसुकै समयमा खाने चिज त होइन। त त्यसलाई चाहिँ त्यसको लागि चाहिँ यो मौसमहरू खासै आवश्यक पर्दैन क्या। साथी, पैसा र समय यति भयो भने मान्छेलाई दारू खानको लागि केही चाहिँदैन। यो मौसमले केही खासै फरक पार्दैन। र अनि लाटा।
हजुर।
आज काम छ कि छैन तिम्रो?
छ नि, आज 6 बजीदेखि भोलि बिहान 5 बजीसम्म कामै काम छ।
पैसा त फेरि
त्यो के भन्छ, हातको उचालेको उचाले, ट्रकमा हालेको हाले, उचालेको उचाले, हालेको हाले, के गाह्रो छ नि, के गर्नु।
सबैले सोचे जस्तै, सबैले के भन्छ अरे, नेपालमा बसेर सोचे जस्तो जापान चाहिँ छैन है। फेरि पनि भन्दैछु, त्यति विधि चाहिँ छैन। तर तपाईँले मिहिनेत गर्नुभयो भने चाहिँ फल अवश्य राम्रो छ है। फेरि जापानमा हामी रङ साइड आयौँ क्या कि?
आयौँ नि, आउनु त।
है।
उतै काटौँ।
अँ, त्यहाँबाट काटौँ ल। ओहो, जापानिज बच्चाहरू कस्तो राम्रोसँग खेलेको यार। अहिले चाहिँ यो भित्र चाहिँ एउटा स्कुल रहेछ होइन, जापानिज बच्चाहरूको लागि स्कुल रहेछ। त्यस्तो मजाले गेम खेलिरहेको क्या होइन, बिहान बिहान कुतुर कुतुर दौडिरहेको। म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त। यहाँ चाहिँ जापानी बच्चाहरू खेलिरहेको होइन, यो चाहिँ स्कुल नै भयो के अरे। उनीहरू चाहिँ प्र्याक्टिकल धेरै हुन्छ कि, पढाइभन्दा पनि प्र्याक्टिकल धेरै हुन्छ। अहिले मजाले खेल्ने समय हो र केही समयपछि चाहिँ उनीहरू स्कुल जान्छन्। र जापानमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अरू देशमा कस्तो हुन्छ थाहा भएन, नेपालमा भन्दा धेरै फरक, धेरै प्र्याक्टिकल हुने क्या। जे कुराको पनि एकदम प्र्याक्टिकल हुने, उनीहरूलाई संस्कारदेखि सिकाउनेदेखि कामदेखि रुल्सहरू रुल्स एन्ड रेगुलेसनमा चल्नको लागि पनि सबै एकदम प्र्याक्टिकल गर्छ क्या यिनीहरूलाई। टक्क लाएर आज चाहिँ हामी टक्क केही समय निकालेका छौँ। आज चाहिँ हल्का घुम्ने, यताउता दायाँ बायाँ गर्ने भन्ने कुरा पनि हामीले योजना बनाइसकेका छौँ। र हामी चाहिँ अब कलेज सकेर यसो नास्ता सास्ता खाएर अनि केही बाहिर गएर यसो घुम्ने प्लान छ भने त लाटा?
आज हाम्रो प्लान छ घुम्ने बाहिर चट्ट, किनकि हाम्रो अरू दुईजना प्याउटाहरू आएको छैनन् नि त। हामी चट्ट चट्टीमा घुमिदिने हो, खाइदिने हो।
ए, आज बब्बाल गरिदिने आज हामीले।
तिनीहरूलाई आज हामीले घात गरिदिने हो क्या।
अँ क्या, आज चाहिँ हामी होइन, मैले नभनेको पनि होइन, मैले 7:30को ट्रेनमा जाऊँ भन्दाखेरि पनि उनीहरू बाल दिएर किन जाने भन्ने कुरा गरेर टाइपको गरेको केटाहरूले, मतलब उनीहरूलाई अलिक ढिलो आउन मन थियो होला भन्ने कुरा चाहिँ बुझ्यौँ। र म चाहिँ भने नि लाटाको लागि सपोर्टको लागि आएको।
सपोर्ट त केही हुँदैन, साथी मात्रै हुन्छ भन्ने कुरामा आएको। र हल्का हामी चाहिँ यसो घुमफिर गर्छौँ, केही देखाउन मिल्ने दृश्यहरू छ भने चाहिँ हामी तपाईँहरूलाई पक्का नै देखाउनेछौँ। अनि लाटा?
एकदम। जे जति हामीले खिच्छौँ, खान्छौँ, हिँड्छौँ, रमाइलो कुराहरू गर्छौँ, त्यो अवश्य पनि देखाइन्छ।
ओके है, बिहानको समय चाहिँ यस्तो टाइपको छ, ल हेर्नुहोस् है त। टक्क हरियाली अनि बिचमा बाटो र यहाँ सडक। यो चाहिँ गाडी हिँड्दैन यसमा चाहिँ। खासमा साइकल पनि तलबाट हिँड्ने भन्ने रुल्स आइसकेको थियो, तर माथिबाट हिँडिरहेको मैले कुरा अझै बुझिसकेको छैन है, अहिलेसम्म खासै बुझेको छैन। यसै टक्क हिँड्ने अनि यसरी अर्काको जोडी यसरी हेर्ने होइन, आफ्नो छैन है हेर्ने, अनि उनीहरूले हात समाएर हिँडेको देखेर हामी चाहिँ केटा केटाको हात समाउँदै हिँड्ने काम।
चित्त बुझाउनै पर्यो।
चित्त बुझाउनै पर्यो।
के गर्नु?
के गर्नु, गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ।